चीनबाट सुरु भएको यो कोरोना भाइरस महामारीले विश्वका धेरै देशमा विभिन्न प्रकारका क्षति पुर्याएको छ। यस भाइरसका कारणले धेरै मानवीय, आर्थिक, सामाजिक र मानसिक क्षतिहरू भएका छन्। यसले कालो गोरो, धनी गरिब, ठुलो जात सानो जात, मेरो धर्म तेरो धर्म भन्ने सबै खालका मानिसहरूको मनमा एकै प्रकारको डर पैदा गरिदिएको छ। अहिलेको समयमा यस महामारी रूपमा फैलिएको कोरोना भाइरसका कोभिड-19 का कारणले हुन सक्ने सम्भावित क्षतिलाई मध्यनजर गर्दै हाम्रो देश पनि लकडाउन गरिएको छ। हुन त यो दोस्रो लहरको कोरोना भाइरसका कारण गरिएको लकडाउन हो। पहिलो लहरका कोरोना भाइरसका कारण भएको लकडाउनले गर्दा हामीले धेरै नै कुराहरू सिकेका थियौँ, विभिन्न दुःखद परिस्थितिहरूको सामना गर्न सिकेका थियौँ। 2077 सालको पहिलोचोटिको लकडाउनमा हामी धेरै नै आत्तिएका थियौँ। धेरैलाई दुई छाक खाना खान पनि गाह्रो परेको थियो, आफ्नो परिवार पाल्न गाह्रो परेको थियो। अचानक एक हप्ताको लागि भनेर गरिएको लकडाउन थपिँदै थपिँदै गएर 4-5 महिनासम्म लम्बिएको थियो। त्योबाट हामीले अहिलेको लकडाउन पनि एक हप्ताबाट सुरु भए पनि कति महिनासम्म लम्बिने हो भन्ने कुराको सजिलै अनुमान गर्न सक्थ्यौँ। यो लकडाउनको कारणले गर्दा सबैको जीवन दुःखमय बनेको छ। अहिले हामीलाई प्रायःजसो धेरै मानिसहरूलाई आफ्ना आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि पनि धौधौ पर्ने अवस्थाको सिर्जना भएको छ। यस समयमा कतिले आत्तिएर मानसिक यातना बढी लिई आत्महत्या गर्नुभएको सूचनाहरू पनि आइरहेको छ र बढिरहेको छ। तर साथीहरू, हामीले भने कहिले त्यस्ता कामहरू गर्नु हुँदैन, किनकि जीवन भनेको दुःख र सुखको मेला हो। जीवनमा जतिसुकै दुःख आए पनि त्यस्ता कामहरू हामीले कहिले गर्नु हुँदैन। यो लकडाउनले दिनभरि श्रम गरी बिहान बेलुकीको छाक काट्ने श्रमिकहरूलाई, सामान्य परिवारहरूलाई, विद्यार्थीहरूलाई र हामी सम्पूर्णलाई धेरै नै असर पारेको छ। अहिलेको समयमा धेरैले आफ्नो दैनिक आधारभूत आवश्यकताहरू पनि पुरा गर्न सकेका छैनन् र विद्यार्थीहरूले आफ्नो इयर लस गर्नु परेको छ। एसईई दिएपछि यो काम गर्छु, प्लस टूको इक्जाम सकेपछि यो पढ्छु, यो गर्छु भन्दै प्लान गरेर बसेका विद्यार्थीहरूले केही गर्न पाएका छैनन्। लकडाउनको कारणले गर्दा कति धेरै घरेलु हिंसा, झैँ झगडा र अन्य विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् र बढिरहेका छन्। तर भनिन्छ नि, दुःखमा नआत्तिनु र सुखमा नमातिनु। अब हामी सबैले यो नेपाली उखानलाई आफ्नो जीवनमा अपनाउनु पर्ने समय आएको छ। लकडाउनले गर्दा हामी जति दुःखद परिस्थितिहरूको सामना गर्नु परे पनि, परिस्थितिहरू आए पनि अब दुःख मानी रमाउन सिक्नुपर्छ, सक्नुपर्छ। यो लकडाउनको समयलाई जीवन उपयोगी बनाउनुपर्छ, बनाउन सक्नुपर्छ। यसका लागि हामीले खाली समयमा विभिन्न पुस्तकहरू, नोभलहरू पढ्न सक्छौँ, सुन्न सक्छौँ। किचनमा विभिन्न प्रकारका खानेकुराका परिकारहरू युट्युबबाट रेसिपी हेर्दै बनाउन सक्छौँ, बनाउन सिक्न सक्छौँ। डान्स गर्न, गीत गाउन मनपर्नेहरूले युट्युबबाट डान्स गर्ने, डान्सका भिडियोहरू, गीतका भिडियोहरू हेरेर सिक्न सक्छौँ। यदि आफ्नो कम्प्युटरमा टाइपिङ स्लो छ भने यही समयमा प्र्याक्टिस गरेर फास्ट बनाउन सक्छौँ। घरमा आफ्नो आमालाई घरको काम गर्नमा सहयोग गर्न सक्छौँ। ड्रइङ बनाउन मन पराउनेहरूले ड्रइङ बनाएर राख्न सक्छौँ। आफ्ना पुराना पुराना फोटोहरू भएको फोटो एल्बमहरू आफ्नो परिवारसँग बसेर मिलेर हेर्दै पुराना यादहरूलाई ताजा बनाउन सक्छौँ। मेकअप, हेयर स्टाइल गर्न मन पर्ने तर नआउने अवस्था छ भने अब हामीले यही समयमा युट्युब हेरेर सिक्न सक्छौँ। केही लेखहरू लेख्न मन छ, युट्युबमा भिडियो बनाएर हाल्न मन छ भने यही समयमा त्यस्ता कामहरू गर्न सक्छौँ। यस्तै गरी हामीले घरमै बसी अन्य विभिन्न क्रियाकलापहरू गर्न सक्छौँ, आफ्नो नलेज स्किलहरू बढाउन सक्छौँ। पुराना साथीहरू, रिलेटिभ्सहरूलाई मेसेन्जर, इमो जस्ता सञ्चारका माध्यमद्वारा कल गरी कुराकानी गर्न सक्छौँ। हो, यो समयमा हामीलाई धेरै नै कठिन छ, तर हामीले यो समयमा हार नमानी राम्रोसँग सदुपयोग गरी खुसी भई सुरक्षित रही एक अर्काको साथ दिई सहयोग गरी यो कठिन समयको सामना गर्न सक्नुपर्छ र सामना गर्नु पनि पर्छ। त्यसैले सबैजना घरमै बस्नुहोला, आफ्नो यो समयलाई सदुपयोग गर्नुहोला, त्यही भन्न चाहन्छु। Thank you.